प्रिय दर्शक श्रोता महानुभावहरू नमस्कार। सर्वप्रथम यहाँहरूलाई सरगम ज्ञान युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म एउटा सिक्दै गरेको विद्यार्थी, विगत लामो समयदेखि आफूलाई जीवनमा नयाँ कुरा सिक्न अनि सिकाउनको लागि जीवन समर्पित गर्ने कोसिस गरिरहेको छु। मेरो विचारमा निरन्तर सिक्नु, प्रयास गर्नु, निरन्तर सिक्नु जीवनको सार हो। मानिसले सिक्न कहिल्यै बन्द गर्नु हुँदैन। दर्शक महानुभावहरू, मेरो उद्देश्य हो आफूले सिकेको ज्ञान यहाँहरू समक्ष सरल तथा सुन्दर भाषामा यहाँहरूले बुझ्ने गरी यहाँहरू समक्ष प्रस्तुत गरी यहाँहरूलाई सफलताको सही मार्गमा हिँड्नको लागि प्रेरित गर्नु। दर्शक महानुभावहरू, आज पनि म एउटा अत्यन्तै प्रेरणादायक सन्देश बोकेको सन्देशमूलक ज्ञानको साथमा यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मलाई आशा छ यहाँहरूले यो ज्ञानलाई आफ्नो जीवनमा सुनेर अनि बुझेर आफ्नो जीवनमा इम्प्लिमेन्ट गरेर यहाँहरू सफलताको शिखर छुन सक्नुहुनेछ अथवा आफ्नो जीवनलाई सरल, सुखी, समृद्धि अनि खुसी अनि सफल बनाउन सक्नुहुनेछ। दर्शक महानुभावहरू, आज एउटा पुस्तकको रिभ्यू गर्दैछु, जुन पुस्तकको नाम हो गोल्स अथवा लक्ष्य। दर्शक महानुभावहरू, गोल पुस्तक, लक्ष्य पुस्तक ब्रायन ट्रेसीले लेखेका हुन्। ब्रायन ट्रेसी एक प्रसिद्ध प्रेरक वक्ता, लेखक र व्यक्तिगत विकास र व्यावसायिक सफलता सम्बन्धी प्रशिक्षक हुन्। उनले जीवनका विभिन्न क्षेत्रहरूमा सफलताका सिद्धान्तहरू र रणनीतिहरू प्रस्तुत गर्ने क्षमता राख्दछन्। उनको लेखन र बोल्ने शैलीले लाखौं मानिसहरूलाई प्रेरित गरेको छ। गोल पुस्तकले मानिसहरूलाई आफ्नो लक्ष्यहरू स्पष्ट गर्न र तिनलाई हासिल गर्न र सफलताका नयाँ उचाइहरूमा पुग्न मद्दत गर्दछ। गोल पुस्तकले मानिसहरूलाई आफ्नो लक्ष्यहरू निर्धारण गर्न र तिनलाई हासिल गर्न प्रभावकारी रणनीतिहरू प्रदान गर्दछ। ब्रायन ट्रेसीले आफ्नो अनुभव र अनुसन्धानका आधारमा लक्ष्य निर्धारण गर्ने प्रक्रिया र तिनलाई हासिल गर्ने विधिहरूलाई सरल र व्यावहारिक तरिकामा प्रस्तुत गरेका छन्। दर्शक श्रोता महानुभावहरू, आज म यो पुस्तकमा रहेका मुख्य बिन्दु वा सिद्धान्तहरूलाई गहिरो व्याख्यासहित विश्लेषण गर्ने कोसिस गर्नेछु अनि यहाँहरूलाई मैले रेकमेन्ड पनि गर्छु। यो पुस्तक सबैको लागि अति आवश्यक छ। यो पुस्तक पढ्नुहोला। मैले यो भिडियोमा सार मात्र बताउने कोसिस गर्नेछु। दर्शक महानुभावहरू, पहिलो नम्बरमा छ लक्ष्यको महत्त्वबोध अथवा इम्पोर्टेन्स अफ गोल्स। स्पष्ट लक्ष्यहरू निर्धारण गर्नुहोस्। तपाईले के चाहनुहुन्छ त्यो स्पष्ट हुन आवश्यक छ। यदि तपाईले एक वर्षभित्र 10 किलोग्राम ओजन घटाउन चाहनुहुन्छ भने आफ्नो लक्ष्यलाई स्पष्ट मापन योग्य बनाउनुहोस् कि म एक वर्षभित्र 10 किलोग्राम ओजन घटाउनेछु, जसरी पनि घटाउनेछु। गोलसँग जीवनमा स्पष्ट दिशा र उद्देश्य प्राप्त हुन्छ। लक्ष्य बिना मानिसहरू दिशाहीन हुन्छन्, उद्देश्यहीन हुन्छन्, आफ्नो समय र स्रोतहरूको सही सदुपयोग गर्न सक्दैनन् अथवा सही उपयोग गर्न सक्दैनन्। त्यसैले सबैभन्दा पहिले आफ्नो लक्ष्य वा उद्देश्य स्पष्ट थाहा पाउन अत्यन्तै जरुरी छ। लक्ष्यले तपाईको पहिचान खुलाउन मद्दत गर्छ। लक्ष्य तपाईको गन्तव्य हो वा डेस्टिनेसन हो। तपाई आफ्नो जीवनमा के प्राप्त गर्न चाहनुहुन्छ, के हासिल गर्न चाहनुहुन्छ? के नम्बर 1 डाक्टर, शिक्षक, प्रशस्त वेल्थ वा घर, गाडी, धन सम्पत्ति, के?
यो अति नै अनिवार्य छ, यसलाई बुझ्ने कोसिस गर्नुहोस्। लक्ष्य बिनाको मानिस दिशाविहीन हुन्छ या थाहा हुँदैन कहाँ जाने, के गर्ने, आफूले गर्नुपर्ने कर्म के हो। जब तपाईलाई तपाईको लक्ष्य थाहा हुन्छ तब मात्र तपाईलाई तपाईको एक्सनको बारेमा थाहा हुन्छ अथवा काम कर्मको बारेमा थाहा हुन्छ अथवा लक्ष्य हासिल गर्नको लागि गर्नुपर्ने काम थाहा हुन्छ। तपाईले आफ्नो व्यक्तिगत, व्यावसायिक र वित्तीय लक्ष्यहरू स्पष्ट रूपमा निर्धारण गर्नुपर्छ। दर्शक महानुभावहरू, यहाँहरूलाई उदाहरण दिएर थोरै उदाहरण मार्फत सम्झाउने कोसिस गर्नेछु। यदि तपाईँ घरबाट निस्कनुभयो तर तपाईलाई थाहा छैन कि कहाँ जाने, के उद्देश्यले जाने, के उद्देश्यले हिँडेको, अनि तपाईँ कहाँ पुग्नुहुन्छ त भन्नुहोस् त। यदि तपाईँ घरबाट पोखरा जाने उद्देश्य लिएर हिँड्नुभयो भने बल्ल तपाईँ त्यहाँ जानको लागि अप्सनहरू खोज्नुहुन्छ, सरल अप्सनहरू खोज्नुहुन्छ। पोखरा पुग्नु तपाईँको लक्ष्य हो भने तपाईँ ढिलो चाँडो अवश्य पनि पुग्नुहुन्छ, तर पुग्ने ठाउँ नै थाहा छैन भने पोखरा पुग्न तपाईँलाई सम्भव छ त? असम्भव छ। गोल पनि त्यही हो। दर्शक महानुभावहरू, प्राप्त गर्ने कुरा, आफूलाई चाहिएको कुरा थाहा भए पो बल्ल कसरी प्राप्त गर्ने भन्ने विषयमा सोच्नको लागि बाटो खुल्छ। त्यसैले आफ्नो लक्ष्य आजै बनाउनुहोस्। तपाईलाई पोखरा जाने भन्ने थाहा भयो, बल्ल पो तपाई बाटो खोज्नुहुन्छ त, बल्ल तपाई भिजन बनाउनुहुन्छ। भिजन र गोलमा फरक छ क्या? गोल नभइकन भिजन हुँदैन। That's why you should decide your goal first. तपाईले गोल थाहा पाउनुभयो भने बल्ल तपाईको भिजन थाहा हुन्छ। ओके, 2 नम्बरमा छ स्पष्टता र विशिष्टता। लक्ष्यहरू स्पष्ट र विशिष्ट हुन आवश्यक छ। अस्पष्ट लक्ष्यहरूले स्पष्ट दिशानिर्देश दिन सक्दैनन्, तिनलाई हासिल गर्न कठिन बनाउँछन्। त्यसैले लक्ष्य स्पष्ट र विशिष्ट बनाउन अति नै जरुरी छ। धेरै मानिसहरू लक्ष्य त बनाउँछन्, तर उनीहरूको लक्ष्यमा स्पष्टता र विशिष्टता हुँदैन। उनीहरूलाई थाहा हुँदैन कि लक्ष्य र सपनाको फरक। उनीहरूलाई थाहा हुँदैन कि लक्ष्य अनि सपना फरक कुरा हो, अनि असफल हुन्छन्। दर्शक महानुभावहरू, म यहाँहरूलाई सपना अनि लक्ष्यको बारेमा उदाहरणसहित बुझाउने कोसिस गर्नेछु। यो कुरा अति नै महत्त्वपूर्ण छ, यसलाई बुझ्ने कोसिस गर्नुहोस्। सपना, ड्रिम एन्ड लक्ष्य, एम को परिभाषा। सपना भनेको कुनै व्यक्तिले निद्रा वा जागरुक अवस्थामा देखेको दृश्य वा कल्पना हो। यो व्यक्तिको अवचेतन मस्तिष्कमा उत्पन्न हुने तस्बिर, विचार, भावना वा अनुभवहरूको श्रृङ्खला हो। सपना प्राय अनियन्त्रित हुन्छ र यिनीहरू काल्पनिक हुन्, यथार्थमा हुन नि सक्छ, नहुन पनि सक्छ। लक्ष्य भनेको कुनै व्यक्तिले प्रष्ट रूपमा निर्धारण गरेको उद्देश्य हो, जसमा पुग्न उसले प्रयास गर्छ। यो एउटा ठोस, मापन योग्य, समय सीमाबद्ध उद्देश्य हो। यसलाई प्राप्त गर्न योजना, समर्पण र निरन्तर प्रयास आवश्यक पर्छ। सपना अनियन्त्रित र अवचेतन मस्तिष्कमा उत्पन्न हुने प्रक्रिया हो। लक्ष्य जानबुझेर अथवा सचेत रूपमा निर्धारण गर्ने उद्देश्य हो। सपना व्यक्तिले नियन्त्रण वा निर्देशित गर्न सक्दैन। लक्ष्य व्यक्तिले स्पष्ट रूपमा निर्धारण र योजना बनाउन सक्छ। समयसीमा। सपनाको समयसीमा हुँदैन, यो कुनै पनि समयमा देख्न सकिन्छ। लक्ष्यको प्राय निश्चित समयसीमा हुन्छ, जसमा प्राप्त गर्न प्रयास गरिन्छ। सपना यथार्थता र काल्पनिकताको मिश्रण हुन सक्छ। लक्ष्य वास्तविक र प्राप्त गर्न सकिने उद्देश्य हुन्छ। प्रयास। सपना प्रयास आवश्यक छैन, यो स्वाभाविक रूपमा आउँछ। लक्ष्य ठोस प्रयास र कार्यको आवश्यक पर्छ। उदाहरणको लागि तपाईँले सपना देख्न सक्नुहुन्छ कि तपाईँ उड्दै हुनुहुन्छ, जुन अवास्तविक छ। लक्ष्य तपाईँको लक्ष्य हुन सक्छ कि 3 वर्षमा कुनै विशेष व्यवसायमा सफलता प्राप्त गर्ने। दर्शक महानुभावहरू, म बिन्ती गर्छु यहाँहरूलाई, मलाई थाहा छ तथ्याङ्कको आधारमा विश्वमा 83% मानिसहरूसँग कुनै लक्ष्य हुँदैन। यसको मतलब उनीहरू धेरैलाई लक्ष्य र सपनाको डेफिनेसनै थाहा छैन। ओन्ली 17% अथवा 17% मानिसहरू लक्ष्य बनाउँछन्, तर 14% मानिसहरूले आफ्नो लक्ष्यमा निरन्तरता दिन सक्दैनन्। जम्मा 3% मानिसले आफ्नो लक्ष्यलाई निरन्तरता दिन्छन्, हार्डवर्क गर्छन् र आफ्नो लक्ष्य प्राप्त गर्छन् अनि सफल हुन्छन्। त्यसैले आफ्नो लक्ष्य आजै तयार गर्नुहोस्, आजै डिसाइड गर्नुहोस् आफ्नो गोल। मेरो उमेर भयो, म पढेको छैन, म गरिब छु जस्ता नकारात्मक कुराहरूमा नअल्झिकन उमेरले अनि पढाइले यो संसारको कुनै पनि कुराले रोक्न सक्दैन। यदि तपाईमा बर्निङ डिजायर अथवा तीव्र इच्छा, दृढ सङ्कल्प छ भने सकिन्छ बाबा, सकिन्छ। यो संसार परिवर्तन गर्ने हामी जस्तै मानिसले हो। दर्शक महानुभावहरू, म लक्ष्य निर्धारण गर्दा हामीले ध्यान दिनुपर्ने कुराहरूको विषयमा चर्चा गर्ने कोसिस गर्नेछु। लक्ष्य एकपटकमा एउटा बनाउनुहोस्, त्यो हासिल गरेपछि मात्र बल्ल अर्को बनाउनुहोस्। त्यो पुरा गर्नको लागि दिन राति गर्नुहोस्, आफूलाई विश्वास गर्नुहोस्। तपाईँले तपाईँलाई विश्वास गर्न अति आवश्यक छ। यदि तपाईँले तपाईँको विश्वास गर्नु भएन भने यो संसारमा कुनै पनि व्यक्तिले तपाईँलाई विश्वास गर्ने छैनन्। उदाहरणको लागि म 2 सालभित्र मेरो क्षेत्रको नम्बर 1 इलेक्ट्रिसियन बनेर छोड्नेछु, प्लम्बर बन्नेछु, सिङ्गर बन्नेछु, डान्सर बन्नेछु, शिक्षक बन्नेछु, डक्टर बन्नेछु, इन्जिनियर बन्नेछु, जे पनि हुन सक्यो। आफ्नो एबिलिटी हेरेर, आफ्नो क्षमता हेरेर के कुरामा तपाईँ अघि हुनुहुन्छ, के कुराको ज्ञान तपाईँमा छ, त्यो पहिचान गर्नुहोस्। गोल ठुलो बनाउन सक्नुहुन्छ। यदि गोल ठुलो बनाउनुहुन्छ भने समय सीमा पनि धेरै राख्नुहोस्, लामो राख्नुहोस्, ताकि तपाईँलाई समय सीमा छोटो राख्दा तपाईँलाई गाह्रो नहोस्। 2 नम्बरमा छ एबिलिटी फाइन्ड आउट गर्नुहोस् अथवा आफ्नो क्षमता चिन्नुहोस्, पहिचान गर्नुहोस्। केही न केही त अवश्य छ तपाईँमा। के कुरामा अघि हुनुहुन्छ, खेलमा, पढाइमा, के गर्दा तपाईँलाई आत्मसन्तुष्टि प्राप्त हुन्छ? यदि तपाईँको एबिलिटी वा क्षमता पत्ता लगाउन सक्नु भएन भने एउटा सिप सिक्नुहोस् अथवा स्किल सिक्नुहोस्। ओन्ली 6 महिना मात्र सिक्नुहोस् अनि त्यही फिल्डमा जब गर्नुहोस् अनुभवको लागि। 1-2 सालको लागि जब पनि गर्न सक्नुहुन्छ एक्सपिरियन्सको लागि, अनि त्यसपछि आफ्नो सुरु गर्न सक्नुहुन्छ। दृढ सङ्कल्प राख्नुहोस् अर्को नम्बरमा छ। अनि आफ्नो गोल अथवा लक्ष्य प्राप्त हुन्छ भन्ने विश्वास राख्नुहोस्। हुन्न कि नभए के होला जस्ता नकारात्मक कुराहरूलाई दिमागबाट हटाउन अति नै जरुरी छ। म गर्न सक्छु, म गर्छु, चाहे जस्तोसुकै परिस्थिति आओस् भनेर सकारात्मक सोचको विकास गर्नुहोस्। उदाहरणको लागि म स्वस्थ बन्न चाहन्छु भन्नुको सट्टा म 3 महिनामा स्वस्थ बनेरै छोड्नेछु भन्ने सोचको विकास गर्न जरुरी छ। अर्को नम्बरमा राइट डाउन your goal अथवा लेख्नुहोस्। लक्ष्यहरूलाई लिखित रूपमा राख्नुपर्छ। लेखिएका लक्ष्यहरूले मानसिक प्रतिबद्धता बढाउँछ र तिनलाई हासिल गर्न प्रेरित गर्छ। उदाहरणको लागि आफ्नो लक्ष्यहरूलाई दैनिक डायरीमा लेख्नुहोस् र तिनलाई नियमित रूपमा तिनलाई पुनः अवलोकन गर्नुहोस्। यदि तपाईँ आफ्नो लक्ष्य प्रत्येक दिन लेख्नुहुन्छ भने तपाईँको सबकन्सियस माइन्डलाई निर्देशन मिल्छ अथवा अवचेतन मनलाई सङ्केत मिल्छ। जब तपाईँको अवचेतन मनलाई सङ्केत मिल्छ, तपाईँको कल्पनालाई हकिकत वा रियालिटीमा परिणत गर्न सक्छ। सबकन्सियस माइन्ड अति नै शक्तिशाली हिस्सा हो हाम्रो मस्तिष्कको, यसलाई बुझ्न जरुरी छ। अर्को नम्बरमा छ समय सीमा निर्धारण गर्नुहोस्। Set deadlines. प्रत्येक लक्ष्यको लागि एक निश्चित समय सीमा निर्धारण गर्नुहोस्। समय सीमाले तपाईँलाई तिनलाई समयमै पुरा गर्न प्रेरित गर्छ।
उदाहरणको लागि मैले 6 महिनाभित्र आफ्नो व्यवसायको राजस्व 20% बढाउनेछु अथवा म 3 सालभित्र 1 करोड बैंक ब्यालेन्स बनाउनेछु भन्ने योजना बनाउन आवश्यक छ। अर्को नम्बरमा छ योजना बनाउनुहोस्, मेक अ प्लान। लक्ष्यहरू हासिल गर्नका लागि स्पष्ट योजना बनाउनुहोस् अथवा भिजन बनाउनुहोस् कि म यो वेबाट, यो तरिकाबाट छिटो आफ्नो लक्ष्य प्राप्त गर्न सक्छु, लक्ष्यसम्म पुग्न सक्छु। यो योजनाले लक्ष्यसम्म पुग्ने विभिन्न कदमहरू र कार्यहरू समावेश गर्दछ। लक्ष्य प्राप्तिका लागि विस्तृत योजना बनाउनुहोस्। योजना नबनाएसम्म लक्ष्यहरू केवल चाहना मात्र रहन्छन्। उदाहरणको लागि तपाईले आफ्नो जीवनमा 10वटा पुस्तकहरू पढ्ने लक्ष्य राख्नुभएको छ भने प्रत्येक महिना एउटा पुस्तक पढ्ने योजना बनाउनुहोस्। उदाहरणको लागि यदि तपाईले 10 किलो वजन घटाउने लक्ष्य बनाउनु भएको छ भने तपाईले आहार योजना, व्यायाम तालिका र प्रगतिको मापन विधिहरू अपनाउनुहोस् अथवा बनाउनुहोस्। अर्को नम्बरमा छ प्राथमिकता निर्धारण गर्नुहोस्। तपाईका सबै लक्ष्यहरूलाई प्राथमिकतामा राख्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण लक्ष्यलाई पहिला प्राप्त गर्न ध्यान दिनुपर्छ। उदाहरणको लागि यदि तपाईको व्यावसायिक लक्ष्यहरू व्यक्तिगत लक्ष्यहरूभन्दा महत्त्वपूर्ण छन् भने तपाईले तिनलाई प्राथमिकता दिनुपर्छ। अर्को नम्बरमा छ कार्यमा लाग्नुहोस्, टेक एक्सन। लक्ष्यहरू निर्धारण मात्र पर्याप्त छैनन्, तिनलाई हासिल गर्न तुरुन्तै कार्य गर्नुपर्छ। कार्य बिना लक्ष्यहरू केवल सपना मात्र रहन्छन्। हेर्नुहोस् है, कार्य बिना, एक्सन बिना सपना, लक्ष्यहरू केवल सपना मात्र रहन्छन्। अति नै आवश्यक कुरा छ, बुझ्नुहोला। तपाईले आफ्नो योजना अनुसार दैनिक कदमहरू चाल्नुपर्छ, चाहे तिनीहरूलाई साना नै किन नहुन्। अर्को नम्बरमा छ निरन्तरता र दृढता। लक्ष्यहरू हासिल गर्न निरन्तरता र दृढता आवश्यक छ। कठिनाइहरू र असफलतालाई सामना गरेर अगाडि बढ्नुपर्छ। लक्ष्य प्राप्तिका लागि निरन्तर प्रयास गर्नुहोस्। कठिनाइको सामना गर्दा पनि हार नमान्नुहोस्। यदि तपाईले नयाँ व्यापार सुरु गर्न चाहनुहुन्छ भने प्रारम्भिक चुनौतीहरूको सामना गर्दा पनि आफ्नो योजना र लक्ष्यप्रति प्रतिबद्ध हुनुपर्दछ। यदि तपाईले कुनै निश्चित समय सीमाभित्र आफ्नो लक्ष्य हासिल गर्न सक्नु भएन भने पुनः प्रयास गर्नुहोस् र नयाँ रणनीतिहरू, नयाँ नियमहरू अपनाउनुहोस्, नयाँ तरिकाहरू अपनाउनुहोस्। अर्को नम्बरमा छ सकारात्मक सोच अथवा पोजिटिभ थिङ्किङ। सकारात्मक सोच राख्नुहोस्। सकारात्मक सोचले ऊर्जा र प्रेरणा दिन्छ। उदाहरणको लागि तपाईले म्याराथन दौड्ने लक्ष्य राख्नुभएको छ भने सकारात्मक सोच राख्नुहोस् कि म यसलाई गर्न सक्छु र दैनिक अभ्यास गर्नुहोस्। दर्शक महानुभावहरू, गोल पुस्तकले अथवा लक्ष्य पुस्तकले लक्ष्य निर्धारण र तिनलाई हासिल गर्ने व्यावहारिक र प्रभावकारी विधिहरू प्रस्तुत गर्छ। ब्रायन ट्रेसीको सरल र स्पष्ट दृष्टिकोण यो पुस्तकलाई सबैको लागि उपयोग बनाउँछ। तपाई विद्यार्थी, जबर वा व्यवसायी नै किन नहुनुहोस्, यो पुस्तकले तपाईलाई आफ्नो जीवनमा स्पष्ट दिशा प्रदान गर्न, उद्देश्यहरू प्राप्त गर्न र सफलताका नयाँ उचाइमा पुग्न मद्दत गर्छ। यो पुस्तकले लक्ष्य निर्धारण र तिनलाई हासिल गर्ने क्षेत्रमा नयाँ दृष्टिकोण प्रस्तुत गर्दै मानिसहरूलाई प्रेरित गर्ने उत्कृष्ट मार्गदर्शन दिन्छ। ब्रायन ट्रेसीको व्यावहारिक सुझाव र विधिहरूले तपाईहरूलाई आफ्नो जीवनमा स्पष्टता, दिशा र उद्देश्य प्राप्त गर्न मद्दत गर्छ। यदि तपाईँ आफ्नो लक्ष्यहरू स्पष्ट गर्न र तिनलाई हासिल गर्न चाहनुहुन्छ भने गोल पुस्तक एक अति आवश्यक पुस्तक हो। यसलाई पढ्न अति नै आवश्यक छ। दर्शक महानुभावहरू, यहाँहरूलाई यो सन्देश, यो पुस्तकको ज्ञान कस्तो लाग्यो? यहाँको सल्लाह, सुझाव, प्रतिक्रियाको अपेक्षा राख्दछु। आगामी दिनमा पनि यहाँहरूलाई यस्तै नयाँ भिडियोहरू, ज्ञानवर्धक भिडियोहरू, सन्देशहरू लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। यहाँको साथ सपोर्टको अति नै आवश्यक छ। यो च्यानललाई अघि बढाउनको लागि र मेरो मेहनतको लागि यहाँले लाइक, सेयर, सब्सक्राइब गर्नुहुनेछ भन्ने विश्वास लिएको छु र अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन। यहाँको दिन शुभ रहोस्, यहाँको जीवन खुसी रहोस्, सफल रहोस्।